नमस्कार, इस्यु अफ the डेको यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, पछिल्लो पटक साइबर क्राइम निकै बढेको छ र त्यसको पछिल्लो उदाहरण हुन् नेपाल सरकारका शाखा अधिकृत राजु प्रसाद शाह, जो इलाका प्रशासन कार्यालय सिराहामा कार्यरत थिए र त्यही कार्यरत रहँदा उनले गृह तथा उपप्रधानमन्त्री वामदेव गौतमको फेसबुकमा सेयर गरिएको फोटोमा कमेन्ट गरेका थिए कि पछाडिबाट गोली ठोक्नुपर्छ। यही कारण उनी सीआईबीको हिरासतमा 4 दिन बिताएर निस्केका छन्। उनलाई सीआईबीले 4 दिन हिरासतमा राखेको थियो र त्यसपछि उनी अहिले हिरासत मुक्त भएका छन्। उनी त पछिल्लो एक पात्र मात्र हुन् जसले गृहमन्त्री वामदेव गौतमले रत्न पार्कको डोरी नागेको फोटोमा कमेन्ट गर्दै पछाडिबाट गोली ठोक्नुपर्छ भनेका थिए र यही कमेन्टपछि उनलाई प्रहरीले कारवाही गरेको थियो। यस्ता अनेकौं उदाहरणहरू प्रस्तुत भइरहेका छन् र पछिल्लो पटक प्रविधिले गर्दा एकपछि अर्को गर्दै अपराध निम्तिरहेको छ। त्यसैले तपाईँ पनि फेसबुक वा त्यस्तै सामाजिक सञ्जालहरूमा कमेन्ट गर्दै हुनुहुन्छ, स्ट्याटस लेख्दै हुनुहुन्छ भने सचेत रहनुहोस्, तपाईँ पनि प्रहरी फन्दामा पर्न सक्नुहुन्छ। सुरुमा देखाउँछौँ फेसबुकमा कमेन्ट गरेपछि फन्दामा परेका राजु प्रसाद शाह र मौलाउँदै गएको यस्तै प्रवृत्ति, यो हेर्नुहोस्। पछिल्लो पटक सामाजिक सञ्जालहरूमा अराजक तस्बिरहरू राख्ने र त्यसमा अराजक प्रतिक्रियाहरू दिने क्रम बढिरहेको छ। यस क्रममा फेसबुकमा उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमलाई पछाडिबाट गोली ठोक्नुपर्छ भनी आपत्तिजनक कमेन्ट लेखेको अभियोगमा पक्राउ परेका थिए शाखा अधिकृत राजु प्रसाद शाह, जो अहिले रिहा भएका छन्। इलाका प्रशासन कार्यालय सिराहाका प्रमुख समेत रहेका शाहले गौतमले रत्न पार्कमा डोरी नागेर बाटो काट्दै गरेको तस्बिरमा कमेन्ट लेखेपछि उनी प्रहरी फन्दामा परेका थिए। केन्द्रीय अनुसन्धान ब्युरोले उनलाई हिरासतमा लिएको थियो र उनलाई मुद्दा नचलाई सरकारी वकिलको कार्यालयबाट कागज गराएर रिहा गरिएको छ। सीआईबीले म्याद थपका लागि सरकारी वकिलको कार्यालयमा लगेको बेला अपराह्न उनलाई रिहा गरिएको थियो। गलत स्ट्याटस लेखेकोमा माफी पत्रमा सही गराएर राजुलाई छाड्ने निर्णय भएको थियो। सरकारी वकिल कार्यालयमा लेखापढी भएपछि उनी रिहाई भएका छन्। 4 दिन अघि बाराबाट पक्राउ परेका शाहलाई छुटाउन उनका बाबु गेनलाल काठमाडौँ आएका थिए। पछिल्लो पटक पक्राउ पर्ने उनी एक पात्र मात्र हुन्। यसअघि पनि विभिन्न साइबर क्राइममा विभिन्न व्यक्तिहरू पक्राउ परिरहेका छन्। सामाजिक सञ्जालहरूमा जथाभावी रूपमा लेख्ने र अर्काको मान मर्दन हुने गरी प्रतिक्रियाहरू लेख्ने क्रम बढिरहेको छ, जुन एउटा गम्भीर अपराध हो। प्रविधिको नाममा सामाजिक सञ्जालहरूमा तपाईँ पनि केही लेख्दै हुनुहुन्छ भने सचेत हुनुहोस्। राजु शाह जस्तै तपाईँ पनि प्रहरी खोरमा पुग्न सक्नुहुन्छ। त्यसैले लेख्नु अघि एकपटक विचार गर्नुहोस्, आफू के गर्दैछु भन्ने। पछिल्लो पटक यसरी विभिन्न सामाजिक सञ्जालहरूमा प्रतिक्रिया लेखेकै भरमा पनि साइबर अपराध हुने गरेको छ र यसतर्फ सबै सचेत हुन जरुरी छ। दर्शकहरू, राजु प्रसाद शाह पछिल्ला त्यस्ता पात्र हुन् जो हिजो मात्रै हिरासत मुक्त भएका छन् र पछिल्लो पटक बढेको साइबर क्राइम र यससँग सम्बन्धित रहेर आजको इस्यु अफ the डेमा हामी छलफल गर्नेछौँ। हाम्रो स्टुडियोमा यति बेला केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी नायब उपरीक्षक नरेश मल्ल हुनुहुन्छ। त्यसैगरी अधिवक्ता एवं साइबर ल सम्बन्धी जानकार बाबुराम अर्याल हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
धन्यवाद। अर्यालज्यू, पछिल्लो पटक यो जुन रूपमा यो स्ट्याटसमा कमेन्ट गरेको भरमा शाखा अधिकृत पक्राउ परेका छन्, कस्तो लागेको छ तपाईँलाई? एउटा साइबर विज्ञ भएको हिसाबले साइबर सम्बन्धी यो कानुनलाई हेर्दै गर्दा कस्तो लाग्यो तपाईँलाई राजु प्रसाद शाह पक्राउ परेको?
कस्तो लाग्यो भन्ने कुरा चाहिँ अब कसरी भन्ने त्यसलाई होइन, तर यो यसलाई चाहिँ एक किसिम कहिलेकाहीँ हामीले दुई किसिमबाट हेर्छौँ कि कसैले केही कमेन्ट गर्यो अथवा केही कुरा आफ्नो राख्यो भने, कुनै प्लेटफर्ममा राख्यो भने उसले त्यो कुन हिसाबबाट राख्यो भन्ने हुन्छ। उसको अभिव्यक्ति स्वतन्त्रतालाई इन्जोय गरेको हो कि उपभोग गरेको हो कि उसको इन्टरनेसनल हिसाबबाट कसैलाई क्राइम गर्ने हिसाबबाट राखेको भन्ने किसिमको छ। तर यो केसमा चाहिँ मैले के लाग्छ भने यो एउटा फ्रस्ट्रेसन हुन्छ नि कहिलेकाहीँ, जसले जिम्मेवारी वहन गरेको हुन्छ उसले जिम्मेवारी वहन नगरिराख्दाखेरि अनि मान्छेलाई अहिले फेसबुक जस्तो प्लेटफर्म चाहिँ आफ्नो अभिव्यक्ति राख्नको लागि एउटा सजिलो माध्यम भएको कारणले गर्दाखेरि उसले एक्सप्रेस गरेको अभिव्यक्ति जस्तो लाग्छ मलाई। यो उसले कुनै क्रिमिनल इन्टेन्ट अथवा आपराधिक मनसाय भन्दा पनि उसले एउटा आक्रोश पोख्ने एउटा माध्यमको रूपमा प्रयोग गरेको जस्तो लाग्छ। त्यस हिसाबबाट चाहिँ प्रहरीबाट जुन रूपमा लिइयो त्यो चाहिँ अलि अतिरञ्जना भयो कि जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले भन्नुभयो कि उनलाई पक्राउ गर्नुपर्ने अवस्था थियो वा थिएन, उनलाई कानुनी कारवाही गर्नुपर्ने अवस्था छ वा छैन, वा गर्नुपर्छ या पर्दैन, तपाईँको विचारमा के लाग्छ? तपाईँ साइबर विज्ञ भएको हिसाबले फेसबुकमा जुन कमेन्ट उनले लेखेका छन् त्यो आधारमा उनलाई कारवाही हुनुपर्छ या पर्दैन?
कारवाही हुनुपर्छ या पर्दैन भन्ने लिङ्क चाहिँ कहाँ जान्छ भने त्यो कन्टेन्ट के थियो, त्यो कन्टेन्टको त्यो विषयवस्तुको चाहिँ उद्देश्य के थियो भनेर जोड्नुपर्छ एउटा। अर्को चाहिँ कानुनको व्यवस्थाको कुरा गर्नुपर्छ। नेपालको कानुनको व्यवस्थाको कुरा गर्ने हो भने विद्युतीय कारोबार ऐन 2063 को दफा 47लाई आकर्षित गरेर यस्ता विषयमा चाहिँ मुद्दा चलाउने गरेको पाइन्छ। र यसलाई सैद्धान्तिक हिसाबबाट हेर्ने हो भने यो गाली बेइज्जती हो, होइन? सैद्धान्तिक रूपमा हेर्ने हो भने यो गाली बेइज्जती हो। र गाली बेइज्जतीसँग सम्बन्धित जुन अर्को ऐन छ त्योसँग त्यसमा चाहिँ कस्तो कस्तो अवस्थामा गाली बेइज्जती हुन्छ भन्ने किसिमको पनि कुराहरू उल्लेख छ। यद्यपि यो दफा 47मा गाली बेइज्जतीको बारेमा त्यति धेरै व्याख्या गरेको छैन, व्याख्यात्मक व्यवस्था छैन। गाली बेइज्जतीलाई अहिले संसारभरि नै यो क्रिमिनल होइन कि आपराधिक होइन कि अपराधसँग सम्बन्धित भन्दा पनि यो देवानी किसिमको मुद्दाको रूपमा लिँदै आइराखेको छ। त्यस कारणले गर्दाखेरि यो यस्तो खालकोमा लगेर जेलै थुन्ने भन्दा पनि कारवाहीको विभिन्न अरू प्रक्रिया हुन सक्छन् अथवा डिफेमेसनको हिसाबमा चाहिँ उसको कसैको ड्यामेज भयो भने, कसैको नोक्सानी भयो भने, इज्जतको नोक्सानी भयो भने त्यही हिसाबबाट चाहिँ उसले बेहोर्ने खालको कानुनी कारवाही हुनसक्छ। तर यसैलाई नै गाली बेइज्जतीको रूपमा लिएर जाँदाखेरि चाहिँ यो अलि धेरै हुन्छ जस्तो लाग्छ।
जस्तो उनले जसरी लेखेका छन् नि, उनी जस्तै धेरैले लेखेका थिए होलान्, होइन? धेरैले लेखेको पनि छन्, देखिन्छ पनि स्ट्याटसहरूमा, फेसबुकमा। उनलाई मात्रै पक्राउ गर्नुको पछाडिको मनसाय के हुन सक्छ?
यो चाहिँ मलाई एउटा साइबर क्राइमको दुनियाँमा एउटा इक्जाम्पल छ कि यसलाई स्ट्रिन्जेन्ट इफेक्ट भन्छ अङ्ग्रेजीमा, होइन? त्यो भनेको के हो भने एउटा कुनै पनि इस्युलाई नचाहिने किसिमबाट चाहिँ उछाल्यो भने त्यसको इम्प्याक्ट लङ हुनसक्छ, ठुलो हुनसक्छ। भयो के भने अमेरिकामा एउटा केस यस्तो आयो, कुनै एउटा त्यहाँको कुनै एउटा नायिकाको घर र उनको पर्सनल लाइफसँग सम्बन्धित कुनै एउटा वेबसाइटमा केही कुरा कन्टेन्ट अपलोड भएको कुरा चाहिँ उनले उजुरी गरिन्। त्यो कन्टेन्ट अपलोड हुँदासम्म चाहिँ 20-25 जनाले मात्रै त्यसलाई हेरेको रहेछ, त्यो फोटो हेरेको रहेछ। जब उनले पुलिसमा कारबाहीको लागि उजुरी गरिन् त्यसपछि चाहिँ लाखौँ मान्छेले एकैछिन 1-2 घन्टामै हेर्न पुगे कि। यो अहिले उपप्रधान तथा गृहमन्त्रीको केसलाई पनि मैले त्यसरी लिएको छु। यदि यसलाई यसरी नलिएको भएदेखि मैले थाहा पाएको थिइनँ, फर इक्जाम्पल। त्यस कारणले गर्दाखेरि यसले यो हौवा क्रिएट गर्नु जरुरी थिएन कि जसले चाहिँ यदि कसैको गाली बेइज्जती भयो भने यो कारणले झन् भयो कि, नभएको भएदेखि यो अननोटिस हुन्थ्यो, जान्थ्यो, कसैले एउटा अभिव्यक्ति स्वतन्त्रताको इन्जोय गरेको जस्तो लाग्थ्यो। सीमामा रहनुपर्छ, त्यसको मर्यादित भाषा हुनुपर्छ, कुनै पनि प्लेटफर्ममा दुरुपयोग गर्नुपर्छ भन्ने होइन। तर पनि जस्तो कहिलेकाहीँ के हुन्छ भने बर्बाद भयो, खुत्रुकै पऱ्यो यो त भनेर भनिरहेको हुन्छौँ हामी, जुन स्ल्याङ प्रयोग गर्छौँ हामी, घरायसी शब्दहरू प्रयोग गरिरहेको छौँ। यदि त्यसलाई पनि लिने हो भने त्यही हिसाबबाट भन्दा पनि अलिकति यो हाम्रो ग्रामीण स्तरको जुन भाषा हुन्छ, अलिक दूरदराजको भाषा, त्यो खालको प्रयोग गरेर चाहिँ उसलाई अभिव्यक्त गरेको, न कि त्यसलाई मारौँ, मार्नलाई सब नेपाल उठ भनेर चाहिँ भन्ने हिसाबबाट भन्दा पनि त्यो एक किसिमको चाहिँ एउटा सिम्बोलिक मात्रै एक्सप्रेसन जस्तो लाग्छ, जुन अभिव्यक्ति स्वतन्त्रताको एउटा मेजर पार्ट हो।
हामी प्रहरीतर्फ आउन चाहन्छौँ। खास गरी प्रहरीले पछिल्लो पटक यस्ता साइबर क्राइमका घटनाहरूलाई निकै नजिकबाट निहालिरहेको छ। केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत हुनुहुन्छ र तपाईँले कस्ता कस्ता घटनाहरू चाहिँ देख्नु भएको छ साइबर क्राइममा? कस्ता कस्ता त्यस्ता केही घटनाहरू हामीलाई सुनाइदिनुहोस्, बताइदिनुहोस् न, दर्शकहरूले सुन्न चाहन्छन् कस्ता कस्ता घटनाहरूमा कारबाही भएको छ र कस्ता कस्ता घटनालाई प्रहरीले यो सामाजिक सञ्जालहरूलाई नजिकबाट निहाल्छ।
धन्यवाद सङ्गमजी। यो कुरा भर्खरै पनि उठिरहेको थियो सामाजिक सञ्जालको बारेमा र फेसबुक यसको मेन इस्यु अहिले भर्खरै पनि यहाँले पनि प्रष्टसँग त्यो कुरालाई राखिदिनु भयो र हाम्रो बाबुरामजीले पनि त्यो कुरालाई प्रष्टसँग राखिदिनु भएको अवस्था छ। अब नेपालको कन्टेक्स्टमा हेर्दाखेरि के छ भन्दाखेरि यो थुप्रै किसिमको यो साइबरसँग रिलेटेड थुप्रै किसिमका घटनाहरू हामी कहाँ रिपोर्टेड छ, जस्तै फेसबुकका थुप्रै घटनाहरू, त्यस्तै गरेर यो सोर्स कोड चोरीको घटनाहरू, वेबसाइट ह्याकिङ जस्ता घटनाहरू, फोटो म्युचुलेसन अनि एसएमएस थ्रेडहरू, यी थुप्रै घटनाहरू छन्। र कुनै पनि घटना घटेको अवस्थामा प्रहरी त्यसै चुप्लाएर बस्दैन, पक्कै पनि उसले आफ्नो तर्फबाट एनालाइसिस सुरु गरिहाल्छ, अर्थात् अनुसन्धान सुरु गरिहाल्छ। मैले एक्जाम्पल दिएँ सोर्स कोड चोरीको घटनाको बारेमा यहाँहरूलाई। यो नेपालभित्रै नेपालका केही विज्ञ मान्छेहरू जो आइटीमै कार्यरत थिए, कुनै एउटा कम्पनीमा कार्यरत र त्यो कम्पनीको लागि एउटा सफ्टवेयर उनीहरूले डेभलप गरिदिए र जब त्यो सफ्टवेयर कम्पनी छोडेर अन्त कम्पनीमा गयो र पहिला कम्पनीमा प्रयोग गरेको जुन कोड छ त्यो कोडलाई नै प्रयोग गरेर त्यसमा सामान्य परिवर्तन गरेर त्यसलाई चाहिँ फेरि बिक्री वितरण सुरु गरे। त्यो नेपालमै पहिलो घटना थियो खासमा र त्यसको अनुसन्धान भयो र अहिले पनि त्यसको मुद्दा चलिरहेको अवस्था छ।
अर्को यस्तो व्यक्तिगत रूपमा भएका एउटा केही घटना पछिल्लो पटक हामीले दर्शकहरूलाई देखायौँ भने त्यस्तो कुनै व्यक्तिगत रूपमा भएका घटनाहरू अथवा त्यस्तो व्यक्तिगत क्षति पुगेको केही छ जुन फेसबुक, सामाजिक सञ्जालहरू अरूबाट केही पुगेको त्यस्तो घटना तपाईँसँग याद छ?
व्यक्तिगत क्षति भन्दा पनि अब क्षति के हो भनेर पहिला प्रश्न गर्नु जरुरी हुन्छ। यो व्यक्तिगत क्षति भन्दा र कति क्षति भयो भनेर हेर्नुभन्दा पनि पीडितलाई कति मर्का पर्यो त्यसमा बढी फोकस हुनुपर्छ जस्तो लाग्छ। किनकि नयाँ किसिमको अपराध छ, कतिले अन्जानमा पनि गरिरहेछन्, कतिले थाहा पाएर पनि गरिरहेछन्। त्यसले गर्दा यसको क्षति यति नै भनेर अहिले नै हामीले भनिसक्ने अवस्था छैन। जस्तो केही समय अगाडि फेसबुकमै एउटा बुङ्गा बुङ्गा भन्ने इभेन्ट क्रिएट गरियो र त्यो वास्तवमा कुनै एउटा सेक्सुअल टुरिज्मको लागि त्यो एउटा इभेन्ट क्रिएट गरियो। त्यो इभेन्ट क्रिएट गर्दाखेरि त्यो इभेन्टमा सामेल हुने जति पनि टुरिस्ट छन् तिनले 700 युरोदेखि लिएर 2000 युरोसम्म तिर्न पर्ने भन्ने एक किसिमबाट बिजनेस भएको देखिन्छ त्यहाँ। र त्यो पैसा तिरेपछि त्यो प्रोग्राममा सामेल हुन पाउने, जसमा 13 वर्षदेखि 17 वर्षसम्मको केटीहरू इन्भल्भ हुने एउटा सेक्सुअल टुरिज्मको डेभलप गर्ने भन्ने किसिमको एउटा इभेन्ट क्रिएट भइसकेपछि नेपाल पुलिसलाई पनि त्यसको इन्ट्रेस्ट भयो र त्यसै गरेर इन्टरपोल, न्युजिल्यान्ड पुलिस सबैले जोइन्टली यो अपरेसन गरे र लास्टमा कीर्तन पोखरेल भन्नेलाई केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको घटना यहाँहरूको जानकारीमै होला। र यस्ता घटनाहरू छन् र अझै पनि थुप्रै घटनाहरू हामीले अनुसन्धान गरिरहेका छौँ।
तपाईँहरूले के के आधारमा यस्तो साइबर क्राइम सम्बन्धी घटनाहरूलाई के के को आधारमा अगाडि बढाउनुहुन्छ घटनाहरूलाई?
आधार सबैभन्दा ठुलो भनेको हाम्रो लागि कानुन हो। हामीसँग विद्युत कारोबार ऐन 2063 छ र त्यो 2003 त्यो जुन ऐन छ, ऐनले निर्दिष्ट गरेको कुरालाई लिएर हामीले चाहिँ त्यो घटनालाई अगाडि बढाउँछौँ। र यसमा यो अगाडि पनि मैले भने यो त्यति सरल छैन र यो नयाँ पनि हो, यो नयाँ पनि हो र सरल पनि छैन। र हामी हाम्रो साइडमा पनि केही कन्स्ट्रेन्टहरू पक्कै छ, तालिमको कुराहरू, उपकरणका कुराहरू हामीसँग छन् र पनि हामीले हाम्रो आफ्नै किसिमबाट यो यस्ता घटनाहरूको अनुसन्धान चाहिँ हामीले कन्टिन्यू गरिरहेका छौँ।
बाबुरामजी, पछिल्लो पटक जसरी राजु शाह पक्राउ परे नि, यस्ता घटनाहरू के उनी तपाईँलाई लाग्छ कि उनी चाहिँ सरकारी कर्मचारी भएकै कारण पक्राउ परे अथवा त्योभन्दा अराजक अथवा त्योभन्दा अमर्यादित कमेन्ट लेख्ने त अरू पनि थिए होइन? प्रहरीले उनलाई मात्रै पक्राउ गर्नुको पछाडि के उनी गृह मन्त्रालय अन्तर्गतकै कर्मचारी भएर मात्रै पक्राउ परेका हुन् वा त्यो मन्त्रालय माताहत रहेर काम गर्ने व्यक्ति भएका मात्रैले पक्राउ परेका हुन्? तर यो कुरामा अरू मान्छेहरू त पक्राउ परेको देखिएन नि। तपाईँको व्यक्तिगत एनालाइसिसले के भन्छ? तपाईँलाई व्यक्तिगत रूपमा कस्तो लागेको छ यो कुरा चाहिँ?
हुन त यो कानुन कार्यान्वयनको लागि गृह मन्त्रालय चाहिँ शान्ति सुव्यवस्था गर्ने महत्त्वपूर्ण जिम्मेवारी गृह मन्त्रालय अन्तर्गत छ। गृह मन्त्रालय अन्तर्गतको नेतृत्व लिने विरुद्ध भएको कारणले गर्दाखेरि चाहिँ यो आफूसँग यो हतियार पनि भएको, हतियार यो सेन्समा कि फोर्स पनि भएको हिसाबबाट चाहिँ यो भएको होला सायद मलाई लाग्छ। र आफू मातहतको भएको कारणले गर्दाखेरि सजिलो भएको कारणले पनि होला। तर हेर्नुपर्ने कुरा के छ भने यहाँ हेर्नुहोस्, फेसबुक अथवा अरू कुनै किसिमको चाहिँ जुन सामाजिक सञ्जाललाई कन्ट्रोल गर्ने इस्यु हो नि, यो कन्ट्रोलसँग रिलेटेड मान्छु कि मैले। तपाईँलाई एउटा अनुभव सेयर गरेँ मैले।
स्योर, सुनाउन सक्नुहुन्छ तपाईँ।
यो युनाइटेड नेसन्सको चाहिँ स्पेसल ऱ्यापोर्टर हुने गर्छ एकजना, यो फ्रिडम अफ एक्सप्रेसनको प्रमोसन एन्ड प्रोडक्सनको हिसाबबाट चाहिँ उनले वार्षिक रूपमा एउटा प्रतिवेदन तयार गर्छन् र युएन जनरल एसेम्ब्लीमा सब्मिट गर्छन्। एउटा प्रोग्राममा चाहिँ उहाँले के भन्नुभएको थियो भने संसारभरि नै इन्टरनेटलाई कन्ट्रोल गर्न चाहना राख्ने चाहिँ रुलर हो अरे कि, किनभने रुलरको विरुद्धमा सबैभन्दा सजिलो रिभोल्ट अथवा विद्रोह गर्ने माध्यम भनेको चाहिँ इन्टरनेट भएको छ आजकल। त्यस कारणले गर्दाखेरि इन्टरनेटबाट अरू त्यति धेरै डराउँदैनन् रे, शासकहरू चाहिँ बढी डराउँछन् रे कि। यहाँ शासक इन्भल्भ भएको कारणले गर्दाखेरि चाहिँ शासकले अलिक सजिलोसँग आफूलाई इन्भल्भ गराएको जस्तो लाग्छ मलाई।
उनी त एक पात्र थिए हैन, उनी एउटा पात्र थिए र उनी एउटा पात्र, त्यस अगाडि पनि केही पात्रहरू पक्राउ परेका छन् र अब यो क्रम अझै पनि अगाडि बढिरहेको छ। खास गरी प्रवृत्तिले गर्दाखेरि व्यक्तिमा त्यस्तो कुनै उत्साह आउँछ कि क्या हो, त्यो लेखौँ लेखौँ लाग्ने अथवा कुनै कुरा आउने साथ त्यो जुन तत्काल आउँछ नि दिमागमा प्रतिक्रिया, त्यो चाहिँ लेखिहालौँ जस्तो लाग्ने, त्यस्तो लेख्दाखेरि मान्छेहरू कतिको सचेत भएको पाउनु भएको छ तपाईँले हेर्दाखेरि, एज अ होल विश्वभरिमै हेर्दाखेरि कतिको सचेत हुन्छन् मान्छेहरू?
हेर्नुहोस् सङ्गमजी, संसारभरि नै साइबर अपराध गर्नेहरू चाहिँ एमेच्योर नै हुन्छन्, अर्थात् उनीहरू व्यवसायी हुँदैनन्। उनीहरूले चाहिँ आफ्नो ख्याल ठट्टाको हिसाबबाट चाहिँ प्रविधिलाई दुरुपयोग गर्दाखेरि त्यो अपराध हुन पुग्छ। जस्तै युनिभर्सिटी पढ्ने स्टुडेन्टहरू हुन्, उनीहरू चाहिँ आइटीका स्टुडेन्टहरू, सूचना प्रविधिका स्टुडेन्टहरूले चाहिँ आफूले काम गर्दै जाँदाखेरि असाइनमेन्टमा अर्काको सोर्स कोड थेफ्ट गर्नेदेखि लिएरदेखि जस्तो कसैको चाहिँ सेक्युरिटी मेजर्स कम भएको वेबसाइटहरू पायो भने यिनीहरूलाई हानिहाल्नु त कस्तो रहेछ यिनीहरूको सेक्युरिटी भनेर जानेहरूदेखि लिएर चाहिँ यो कन्टेन्ट जुन अपलोड गर्ने हुन्छ, विषयवस्तु लेख्ने कुराहरूमा चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ यसमा जुन हामीले सैद्धान्तिक आधारबाट हेर्ने हो भने साइबर अपराध गर्नको लागि सबभन्दा ठुलो इन्साइटमेन्ट भनौँ न, त्यसलाई उत्साह दिने अथवा त्यसलाई प्रोभोक गर्ने कुरा चाहिँ यसको सजिलोपन हो कि। टुल्सलाई अलिकति ध्यान दियो भने एकदम सजिलोसँग प्रयोग गर्न सकिन्छ र यसले कुनै पनि अपराध गर्नको लागि सजिलो प्लेटफर्म दिने अथवा आफ्नो कुराहरू राख्नको लागि सजिलो प्लेटफर्म दिने भएको कारणले गर्दाखेरि चाहिँ कन्टेन्टहरू अपलोड गर्नको लागि पनि कसैसँग चित्त बुझेन भने आफ्नो जस्तो रेडियोमा जानु पर्यो भने, तपाईँको टेलिभिजनमा आउनु पर्यो भने, एउटा कसैको विचार राख्नलाई टेलिभिजनमा आउनु पर्यो भने लगभग उसलाई मुस्किल हुनसक्छ सामान्य मान्छेलाई। तर फेसबुकमा गयो भने अथवा अरू त्यस्तै सञ्जालमा गयो भने चाहिँ, ट्विटरमा गयो भने 140 क्यारेक्टरमा भ्याट्टा हानिदिन सक्छ होइन। त्यो हुँदाखेरि चाहिँ कहिलेकाहीँ त्यो उसले अवेर नभइकन यसको इम्प्याक्ट के हुन्छ, अर्कालाई यसले कसरी कस्तो असर पार्न सक्छ भन्ने कुरालाई याद नगरिकन, अघि मैले भने त्यो एउटा एमेच्योर हिसाबबाट चाहिँ आफू कुनै कुरा राख्दाखेरि अर्कालाई असर पुगिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यसमा इन्भल्भमेन्ट चाहिँ त्यसले प्रोभोक गर्छ, त्यसले प्रेरणा दिन्छ अथवा त्यसले चाहिँ सहजीकरण गर्छ। त्यो भन्दैमा चाहिँ जे पनि गर्ने भन्ने खालको चाहिँ होइन, आफैले पनि कन्ट्रोल गर्नुपर्छ कतिपय हिसाबमा।
म प्रहरीतर्फ आउन चाहन्छु। पछिल्लो पटक मानिसहरूले फेसबुक, ट्विटर, सामाजिक सञ्जाल र इन्टरनेटहरूबाट कतिको असुरक्षित महसुस गरेका छन्, यस विरुद्धमा प्रहरीमा कसरी उजुरीहरू प्राप्त भएका छन्, उजुरीहरूको रेसियो हेर्ने हो भने कस्तो छ प्रहरीमा?
अब घटना बढ्दो क्रम नै छ वास्तवमा, गत साललाई पनि हेर्ने हो भने। र यो भन्दा भन्दै क्रममा म यहाँलाई एउटा कुरा के पनि भन्न चाहन्छु भन्दाखेरि एबिआईले साइबर क्राइमको बारेमा एउटा रिपोर्ट निकालेको छ। त्यो रिपोर्टमा के भनेको छ भन्दाखेरि टोटल साइबर क्राइमको जम्मा 15% मात्रै अनुसन्धानमा जान्छ। त्यो मध्येमा 5% मात्रै अनुसन्धान हुन्छ, तर प्रोसिक्युसनमा जाने बेलामा जम्मा 2% मात्रै प्रोसिक्युसनमा जान्छ। वास्तवमा यो सरल नभएर पनि होला, अलिकति सरल नभएर पनि होला। र यहाँले फेसबुकको इस्यु उठाउनु भयो, दैनिक छ हामी कहाँ सामाजिक सञ्जालको बारेमा रिपोर्ट गर्ने दैनिक छन्। यसको मुख्य कारण वास्तवमा त्यो विषयमा राम्रोसँग जानकारी नभएर पनि हो। सामाजिक सञ्जालको बारेमा राम्रोसँग जानकारी नहुनु, सामाजिक सञ्जालको युजर नै अरूले क्रिएट गरिदिनु, पासवर्ड पनि अरूले राखिदिनु, वास्तवमा मुख्यतः हामीले त्यो पनि देखाएको छौँ।
होइन, पछिल्लो पटक मानिसहरूमा के छ भने फेसबुक चाहिँ चलाइहालौँ न, गाउँसम्म पनि ए खोल्दै खोल्दै फलानो फलानो खोल्दै खोल्दै भनेर मान्छेहरूले पासपोर्ट दिन्छन्, अनि त्यसलाई चाहिँ पछि दुरुपयोग हुने र त्यसबाट ब्ल्याकमेलिङ गरिने जुन पछिल्लो घटनाहरू यसरी पनि बढाएको छ होइन?
यहाँले जुन भन्नुभयो प्रष्टसँग त्यही नै छ। र यो घटनाहरू नेपालको कन्टेक्समा हेर्दा पूर्वतिरको एरियामा सबभन्दा बढी देखिन्छ। सबभन्दा बढी पूर्वतिर युजर अरूले क्रिएट गरिदिने, पासवर्ड अरूले राखिदिने र पछि गएर त्यसैको दुरुपयोग गरिदिने, अथवा कसैले फोटो हालेको छ, आफ्नो फोटो हालेको छ र त्यो फोटोलाई झिकेर लिएर गएर अर्को युजर क्रिएट गरिदिने। अहिले सबैभन्दा बढी त्यो किसिमको प्रब्लमहरू हामीले फेस गरिरहेको छौँ र दैनिक जस्तो हामी कहाँ यसको रिपोर्ट छ।
दैनिक कति जति मान्छेहरू आउँछन्, म पीडित भएँ, म फेसबुकका कारण, के अरे ट्विटरका कारण, अरू सामाजिक सञ्जालहरूका कारण, इन्टरनेटका कारण, यसको रेसियो दैनिक कति जति मुद्दा अथवा उजुरीहरू तपाईँहरूमा आउँछ?
अब केन्द्रीय अनुसन्धान ब्युरोले अर्गनाइज टाइप अफ क्राइमहरू हेर्ने र यो केन्द्रीय अनुसन्धान ब्युरोमा भएको पिलर 6ले अर्गनाइज क्राइममा आइटीको युज भएको अवस्थामा सपोर्ट गर्ने र त्यो क्राइमहरूलाई हेर्ने भएको भएर त्यति धेरै फेसबुकमा यो पिलर इन्भल्भ हुँदैन र पनि आएको पीडितलाई त हेरिदिनै पर्ने हुन्छ। र त्यो कन्टेक्समा पनि कुरा गर्दा 15को हाराहारीमा यो रिपोर्टहरू हामी कहाँ परेर आउँछ, 15को हाराहारीमा हामी कहाँ परेर आउँछ र कतिपय अवस्थामा त्यसलाई ब्लक गर्ने तरिका हामी उहाँलाई सिकाइदिन्छौँ र उहाँहरूले आफैले पनि ब्लक गरेको अवस्थाहरू छ।
दैनिक 15।
र कतिपय अवस्थामा उहाँले नसक्नु भएको अवस्थामा र हाम्रा कतिपय युनिटहरू नेपाल प्रहरीका थुप्रै युनिटहरू जुन बाहिर छन् उहाँहरूसँग त्यो रिसोर्सेस नभएको अवस्थामा त्यसलाई हामीले केन्द्रीय अनुसन्धान ब्युरो मार्फत नै त्यसलाई फेसबुकसँग रिक्वेस्ट गरेर बन्द गराउने चाहिँ हामीले गरिरहेको छौँ।
अब अलिकति भनौँ, तथ्याङ्क तपाईँले प्रस्तुत गर्नु, जम्मा 15% मात्रै घटनाहरू अनुसन्धानको दायरामा आउँछन्।
यो चाहिँ एफबिआईको रिपोर्ट।
यो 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 हिसाबमा हेर्दाखेरि 15% भनेको त निकै न्यून हो र दैनिक यो 15वटा घटनाहरू आइरहेछन् तपाईँहरूको सतहमा र त्यसमध्ये 5%लाई अनुसन्धान बढी तीव्र रूपमा हुन्छ र 2% कारवाहीको चरणमा अगाडि बढ्लान्। यो हिसाबले त नेपाल प्रहरीको अथवा प्रहरी सक्रियता साइबर क्राइममा कति सुस्त छ, कति न्यून छ अथवा कति कमी छ भनेर देखाउँछ नि, होइन?
यो जुन कुरा यहाँले राख्नुभयो यो एफबिआईको रिपोर्ट मैले यहाँलाई प्रश्न पार्दै अघि नै। नेपालको कन्टेक्समा नेपालमा पनि यो क्राइमहरू घटिरहेछ र हामीसँग विद्युतीय कारोबार ऐन 2063 हुँदाहुँदै पनि अरू क्राइमहरूमा पनि हामीले यसलाई चलाउँछौँ, मुद्दाहरू चलाएको अवस्थाहरू छ। जो केही समय अगाडि मुम्बई डी ग्रुपको नामबाट इमेल मार्फत जुन पैसाहरू यहाँको नेपालका विभिन्न ब्याङ्कका टाइकुनहरू व्यापारीहरूसँग जुन पैसा मागियो 25 देखि 30 लाख भारूसम्म माग गरेको केस थियो, त्यसलाई हामीले अन्य मुद्दा शीर्षकबाट चाहिँ मुद्दा चलाएको अवस्था छ। भनेपछि साइबर क्राइममै सबै केस चलेको अवस्था चाहिँ छैन।
के साइबर क्राइमको नियम चाहिँ कमजोर छ, त्यही कारण प्रहरी अरू नियम अथवा अरू कानुनको सहारा लिन्छ?
यो घटनै कस्तो प्रकारको भयो भने इमेलको प्रयोग त भएको छ, इमेलको प्रयोग भएको छ, पैसा रान्सम मनी मागेको छ। त्यो अवस्थामा हामीले दुवैलाई साथसाथै लिएर जान्छौँ। त्यो अवस्थाबाट पनि कारवाही भएको भएर नम्बर अफ इन्भेस्टिगेसन भएको केसेसहरू कम यहाँले देख्नु भएको रिजन चाहिँ त्यो हो।
अलिकति म बाबुरामजीतर्फ जान चाहन्छु। 15% घटनाहरू जम्मा जम्मी यो जुन प्रहरीको निगरानीमा आउँदा रहेछन्, यो साइबर क्राइम अथवा साइबरसँग प्रविधिसँग यो जुन सम्बन्धित रहेर जुन घटनाहरू भइरहेका छन् नि, तपाईँको विचारमा कति प्रतिशत मानिसहरूमा यस्तो जुन यो 15%को हाराहारीमा यो प्रहरीमा तथ्याङ्क पुग्छ अथवा दैनिक 15को हाराहारीमा उजुरी आइरहेछ नि, यो त्यस्तो सत्य हो? मान्छेहरू त्यति मात्रै अपराध गरिरहेछन् वा त्यो बढी भइरहेछ?
सङ्गमजी, यो नरेशजीले जुन तथ्याङ्क सेयर गर्नुभयो त्यो उहाँले नै भन्नुभयो FBI, Federal Bureau of Investigation, यो अमेरिकाको स्ट्याटिस्टिक्स हो। यसलाई अङ्ग्रेजीमा एउटा के छ भने नि, most of the cyber crimes are undetected. धेरै जसो साइबर क्राइमहरू डिटेक्ट हुँदैन। तपाईँको ल्यापटपबाट चाहिँ तपाईँको साथीले तपाईँको भ्यालुएबल डकुमेन्ट कपी गरेर लिएर जानुभयो, तपाईँलाई थाहा नै छैन, होइन? मेरो त्यस्तै हुनसक्छ। यस्तै खालको विभिन्न हिसाबबाट चाहिँ हाम्रो वेबसाइटमा कसैले हिट गरिरहेको हुनसक्छ, कसैले एक्सेसको लागि प्रयास गरिरहेको हुनसक्छ, हामीलाई थाहा नै हुँदैन। त्यस कारणले गर्दाखेरि most of the cyber crimes are undetected भन्छ कि, अनि most of the detected cyber crimes are unreported भन्छ कि। साइबर क्राइम थाहा भयो, अब के गर्ने? अब तपाईँको साथीले तपाईँको सामान लिएर गयो, होइन, डकुमेन्ट कपी गरेर लिएर गएको छ, उसलाई उजुरी गरेर जेलमा हाल्ने कुरो पनि भएन, यसमा त जाने बित्तिकै जेल जाने कुरो छ, होइन? अनि त्यसपछि डिटेक्ट भएको अथवा पहिचान भएको साइबर क्राइम पनि उजुरी गर्दैनन्। तपाईँले एउटा कुरा इन्भेस्टिगेसन गर्न सक्नुहुन्छ, नेपालको ब्याङ्किङ सेक्टरमा कति साइबर अट्याक भयो होला, तर उजुरी त तपाईँले सुन्नुभएको छैन, फाटाफुट्ट सुन्नुभएको छ। तर एउटा तथ्य के,
सुनियो नि त, हिमालयन ब्याङ्कको के अरे भारतमा रहेको उसबाटै पैसा निकालियो, होइन?
तपाईँ ब्याङ्किङ, नेपालको ब्याङ्किङ सेक्टरको साइबर क्राइमसँग रिलेटेड कुरा 5 भन्दा बढी घटना सायद रिपोर्टेड भएको छैन होला, फर इक्जाम्पल 5 भन्दा भएको छैन, तर त्यस्तो घटना 50औँ भएको छ।
यस्ता घटनाहरू त सतहमा।
आजको मितिमा पनि कुनै पनि ब्याङ्कले यो कुरा भन्न सक्दैनन् कि हामी अट्याकबाट प्रुफ छौँ, हामी सेक्योर छौँ भन्ने इन्फर्मेसन सेक्युरिटीको लेभल हामीसँग कम्पेरिटिभली न्यून छ। त्यस्तो अवस्थामा उनीहरूलाई इमेजको कुरा छ, कहिले उनीहरूको चाहिँ क्रेडिबिलिटीको कुरा छ। त्यस कारणले गर्दाखेरि साइबर क्राइम भए पनि उनीहरू रेस्टकोतिर लाग्छन्, न कि उजुरीतिर लाग्छन्। यस कारणले गर्दाखेरि प्रहरीमा पुग्ने कुरामा कुरा गर्दैछु म। त्यसपछि अनि बल्ल जो डिटरमाइन हुन्छ नि, म प्रष्टसँग यसलाई चाहिँ उजुरी गर्छु, अब कारवाही गरेर छोड्छु भन्ने हिसाबमा अनि बल्ल जान्छ। किनभने यो यस्तो मिडियम हो जो चाहिँ बाहिर आउने बित्तिकै एकदमै एक्सपोज हुन्छ, बाहिर आउने बित्तिकै एकदमै एक्सपान्ड हुन्छ। अनि त्यसपछि धेरै जसो अघि म इन्टरभेन गर्न चाहिराखेको थिएँ, फेसबुकसँग सम्बन्धित मुद्दा हेर्नुभयो भने अधिकतम चाहिँ आरोपित चाहिँ उसको चिनेको मान्छे हुन्छ, कि गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ, कि रिलेटिभ हुन्छ, कि टिचर स्टुडेन्ट हुन्छ, कि गाउँको मान्छे हुन्छ, कुनै न कुनै किसिमको चाहिँ मान्छे हुन्छ। त्यस कारणले गर्दाखेरि पनि उनीहरू रिपोर्ट गर्न आइराखेका हुँदैनन्। त्यसपछि जब रिपोर्ट हुन्छ नि, रिपोर्ट भइसकेपछि अनि बल्ल प्रहरीको डोमेन सुरु हुन्छ, अनि बल्ल प्रहरी आइपुग्छ अथवा इन्भेस्टिगेसन सुरु हुन्छ। रिपोर्ट भइसकेपछिको केसमा चाहिँ टेक्नोलोजीको इन्हान्समेन्टको कारणले गर्दाखेरि वातावरण यस्तो भइसक्यो, यस्तो छ कि अब त्यो उजुरी चाहिँ सल्भ हुने प्रतिशत चाहिँ हाई छ है। फेरि रिपोर्टिङ अथवा अनडिटेक्टेड जति लेभलको धेरै छ, तर एकपटक तपाईँ प्रहरीमा रिपोर्ट गर्न जानुभयो भने प्रहरीले कुनै न कुनै हिसाबबाट चाहिँ गर्छ। एउटा पार्टमा मैले यो कुरा राख्न चाहेँ। अर्को कुरा चाहिँ के हुन्छ भने जब हामी त्यो गणनामा जान्छौँ नि, स्ट्याटिस्टिक्समा जान्छौँ नि, विद्युतीय कारोबार अथवा साइबर क्राइमको कुरा गर्ने हो भने, यसको प्रतिशतको कुरा गर्ने हो भने हामीले नेपालको जनसङ्ख्यालाई तुलना गर्न हुँदैन कि नेपालको जनसङ्ख्या मध्येमा पनि कति प्रतिशतले इन्टरनेट प्रयोग गर्छ, कति प्रतिशतले कम्प्युटर प्रयोग गर्छ, कति प्रतिशतले मोबाइल प्रयोग गर्छ, र यसको चाहिँ युटिलिटीको हिसाबबाट जेनरल युजमा छ कि प्रोफेसनल युजमा लिएर आएको छ, त्यसलाई हेरेर त्यसको क्यालकुलेसन गरिसकेपछि मात्रै अनि बल्ल हामीले क्राइमको जुन रेसियोलाई हेऱ्यो भने अनि बल्ल रियलिस्टिक हुनसक्छ।
इन्टरनेट चलाउँछ।
नत्र 3 करोड नेपाली, झन्डै 3 करोड नेपाली दिनको 15 भन्यो भने चाहिँ त्यो चाहिँ एकदमै रियलिस्टिक हुन सक्दैन एउटा पाटोमा। अर्को पाटोमा कुरा गर्न चाहँदाखेरि चाहिँ साइबर क्राइम नेपालको सन्दर्भमा साइबर क्राइमको कुरा गर्ने हो भने यो विद्युतीय कारोबार ऐनमा यो फेसबुक लगायत सामाजिक सञ्जालमा प्रकाशित गरेको कन्टेन्टमा बाहेक पनि अपराधहरू हुने गर्छन् हैन। त्यो अपराधको अभियोजनको तर्फ, त्यो अपराधको उजुरीको तर्फ अथवा त्यो अपराधको इन्भेस्टिगेसनको तर्फ चाहिँ हामी अलिक कम फोकस छौँ। त्यो कसैको अघि मैले उदाहरण दिएँ, ब्याङ्कहरू उजुरी गर्न जाँदैनन्, त्यसपछि चाहिँ उजुरी गर्न नगएपछि पुलिसले के इन्भेस्टिगेसन गर्छ होइन, क्राइम भइराखेको छ, क्राइम त भइराखेको छ नि।
क्राइम त भइरहेछ।
तर त्यस कारणले गर्दाखेरि नेपालमा कुनै पनि IT कम्पनीले सूचना प्रविधिको टुल्सलाई कसरी प्रयोग गर्ने, अपराध रोक्नलाई कसरी त्यसको गर्ने भन्ने कुरा नियमन पनि बनाएको छैन, आफूलाई इन्टरनल जुन म्यानेजमेन्ट हुन्छ त्यो पनि गरेको छैन। नेपाल सरकारको कर्मचारीहरूले चाहिँ सूचना प्रविधिको टुल्सलाई कसरी प्रयोग गर्ने, त्यसको सीमा के हो, त्यसको चाहिँ एक्सपान्सन के हो। मानौँ न कम्प्युटर प्रयोग गर्दाखेरि कुनै पनि सरकारी अफिसमा कुनै एउटा कर्मचारीले कम्प्युटर प्रयोग गर्दाखेरि यो कम्प्युटर चाहिँ तिम्रो नाममा, यसमा भएको चाहिँ दुरुपयोग चाहिँ कन्सिक्वेन्स तिमीले बेहोर्छौ भनेर कसैले दिएको पनि छैन। त्यो दुरुपयोग भएर हामीहरूको जुन एउटा युजरको डेटा हुन्छ नि, हामी प्रयोगकर्ताको डेटा चाहिँ कुनै एउटा चाहिँ सरकारी कार्यालयको अफिसरले चाहिँ बोकेर लिएर गएर प्राइभेट कम्पनीलाई दियो भने उसको कन्सिक्वेन्स के, यस्तो केही पनि नभएको अवस्थामा चाहिँ हामी अपराधको थ्रेट चाहिँ बढी छ भनेर चाहिँ अनुमान गर्न सक्छौँ।
कति छन् नेपालको इन्टरनेट सोसाइटीमा हुनुहुन्छ तपाईँ त? इन्टरनेट सोसाइटीले कति मान्छेले इन्टरनेट प्रयोग गर्छ नेपालमा अहिले?
यो इन्टरनेट कतिले प्रयोग गर्छन् भन्ने पनि एउटा ट्रिकी खेल छ। हेर्नुहोस्, नेपाल टेलिकम र अरू एनसेलहरूले चाहिँ के भन्छ भने हामीसँग झन्डै 1 करोड जति मोबाइल छ, हामीले जिपिआरएसमा उनीहरूले प्रयोग गर्छन् भनेर चाहिँ तथ्याङ्क दिन्छन्।
एनसेलहरूको तथ्याङ्क दिन्छ
नेपाल दूरसञ्चार प्राधिकरणले पनि त्यस्तै किसिमको तथ्याङ्क दिन्छ, तर एक्ज्याक्टली जुन इन्टरनेटको कोर युजर हो नि, त्यसको जुन युटिलिटी आउने हेर्ने मात्रै होइन कि त्यस्तो खालको युजर चाहिँ थोरै छ।
पहुँच
सरकारी आँकडालाई त्यो सबै जिपिआरएस समेतलाई प्रयोग गर्ने हो भने चाहिँ 30% भन्दा बढी, 35% अराउन्डको चाहिँ आँकडा, 30देखि 40को भित्रको आँकडा चाहिँ उनीहरूले पेस गरिरहेको हुन्छ।
2 करोड पुग्छ यो त करिब करिब।
तर एक्ज्याक्ट रियल फिगर हेर्ने हो भने चाहिँ धेरै कम छ। त्यो इन्टरनेटको युट्युब उपयोगी इन्टरनेट प्रयोग गर्ने चाहिँ बहुत कम छ।
अब यो उपयोगी इन्टरनेट हामी प्रयोग गर्दैनौँ। धेरै जसो मान्छेहरू हामी इन्टरनेट प्रयोग गर्दाखेरि त्यही मैले भने नि, केही फलानुले फलानु चलाइदेऊ न, मेरो पनि खोलिदेऊ, मेरो बुढा विदेशमा छ अथवा मेरो साथी विदेशमा छ, यो खोलिदेऊ, म पनि यसरी फेसबुकमा भेटौँ अथवा ट्विटरमा भेटौँ, यस्तो यस्तो प्रवृत्तिबाट बढी छ कि साइबरमा जुन रूपमा आइरहेछ अहिले क्राइम हुने। तपाईँले पूर्वतिरको केही तथ्याङ्कहरू प्रस्तुत गर्नुभयो कि सबभन्दा बढी पूर्वमा छ भनेर। जहाँ शिक्षित छन् त्यहीँ इन्टरनेट पुग्छ, त्यहीँ पहुँच हुन्छ र त्यहीँ अपराध बढी हुन्छ।
अवश्य।
पछिल्लो पटक यो तथ्याङ्कहरू हेर्ने हो भने र तपाईँहरूले पाइरहेको घटनाहरूलाई एनालाइसिस गर्ने हो भने कस्तो हदसम्मको इन्टरनेट क्राइम भएको छ, अलिकति भित्री रूपमा भन्दाखेरि तपाईँले आफूले व्यक्तिगत रूपमा अनुसन्धान गर्दा पनि अनुभव गरेको चाहिँ तथ्य के छ?
अब यहाँले जुन सबैलाई असर हुने किसिमबाट जुन प्रश्न राखिदिनु भयो, यो इस्यु चाहिँ के छ भन्दाखेरि तपाईँको सामाजिक सञ्जालकै छ। इस्यु चाहिँ सामाजिक सञ्जालकै छ। एकजना कुन्दन श्रेष्ठ जो हाल अहिले सेन्ट्रल जेलमा छ, कोही ए भन्ने लेडीसँग उसको अफेयर चलेको छ। आमा बिमारी भयो भनेर पैसा माग्न सुरु गर्छ। पैसा कसरी माग्छ भन्दाखेरि स्काइपमा केही समयसम्म च्याटिङ गर्छ तिनीहरूले र फोटोको आदान प्रदान सुरु गर्छ र केही समयपछि त्यो फोटोलाई म्युचुलेट गरेर त्यो फोटोलाई चेन्ज गरेर उसले त्यो फोटोको आधारमा पैसा माग्न सुरु गर्छ र केही पैसा प्राप्त पनि गर्छ। घटना यसरी गइरहेको छ। दुईजना व्यक्तिहरू टाढा छन्, स्काइपको युज गर्छन् र भिडियो इमेजहरू ट्रान्सफर गर्छ। सुरुमा एक आपसमा अन्डरस्ट्यान्डिङ चाहिँ केही समस्या छैन, सबै नर्मली चलिरहन्छ। तर जब केही कुनै पनि सानो कलह भयो त्यसपछि त्यही कुराहरूबाट थ्रेट गर्न सुरु गर्छ। त्यो किसिमको घटनाहरूको अवस्था छ र भनिहाले घटनाक्रम बढ्दछ। र
होइन, यो घटना कुन्दन श्रेष्ठ चाहिँ अनि तपाईँहरूले कसरी अनुसन्धान गर्नुभयो र ऊ कसरी जेलसम्म पुग्यो आज, त्यो पनि बताइदिनुहोस् न। मान्छेहरू अथवा हाम्रा टेलिभिजनका दर्शकहरू सुन्न चाहन्छन्, हेर्न चाहन्छन्, देख्न चाहन्छन् कि कुन्दन श्रेष्ठलाई तपाईँले के आधारमा लगेर आज सेन्ट्रल जेलमा राख्नु भएको छ?
कुन्दनको कन्टेस्टमा के भन्दाखेरि हामीले इमेलहरू प्राप्त गऱ्यौँ, उसले जुन थ्रेट गरेको इमेलहरू हामीले प्राप्त गऱ्यौँ र त्यो इमेलबाट हामीले उसलाई पक्र्न सक्ने अवस्था चाहिँ थिएन। जुन इमेल उसले प्रयोग गरेको थियो त्यसको सर्भर नेपालमा थिएन र सर्टेन टुलहरू हामीले युज गऱ्यौँ। सर्टेन टुलहरू युज गरेको अवस्थामा ऊ को भन्ने हामीले आइडेन्टिफाई गर्न सक्यौँ। उसको फोटो पनि कतैबाट हामीलाई प्राप्त भयो। त्यसपछि अनुसन्धानकै क्रममा फोटोहरू हामीलाई प्राप्त भयो र हामीले त्यो इमेलमा लगातार रूपमा हामीले अरू अन्य इमेल एड्रेसबाट इमेलहरू पठाउन सुरु गऱ्यौँ र यसरी इमेल पठाउने क्रममा उसले आफ्नो फोन नम्बरहरू बिस्तारै हामीलाई दिन थाल्यो र जुन फोन नम्बर आयो त्यसको अनुसन्धानबाट हामीले उसलाई ट्रेस गर्न हामी सफल भयौँ र हामीले पक्राउ गरेर ल्याइसकेको अवस्थामा उसले उसको कम्प्युटरबाट हामीले त्यो सबै कुराहरू रिकभर गऱ्यौँ जुन हाम्रो लागि प्रमाण लाग्ने थियो र त्यही आधारमा उसलाई चाहिँ हामीले कारवाहीको लागि अगाडि बढायौँ।
नेपालमा बसेर विदेशी सर्भरबाट कुरा गर्दै थियो कुन्दन श्रेष्ठ।
नेपालमा जुन हटमेल, याहु, जिमेल जुन चलाउँछन् त्यसको सर्भर नेपालमा भएको अवस्था छैन। तिनीहरूको कर्पोरेट अफिस पनि नेपालमा नभएको अवस्था छ। त्यसले गर्दा कुनै पनि डेटा माग्नुपर्ने अवस्थामा हामीलाई बडा कठिन परिस्थिति पनि छ, जसले गर्दा सर्टेन टुलहरू हामी युज गर्छौँ जसमार्फत तिनीसँग हामी बिस्तारै कनेक्सनमा जान्छौँ र त्यो इन्फर्मेसनहरू हामी प्राप्त गर्छौँ उनीहरूबाट। त्यो किसिमबाट पनि हामीले अनुसन्धान चाहिँ अगाडि बढाइरहेछौँ।
कुन्दन श्रेष्ठकै मुद्दामा तपाईँहरूले के भनेर मुद्दा दायर गर्नुभएको?
कुन्दन श्रेष्ठको मुद्दामा हामीले यो विद्युत कारबाहीको दफा 47 हामीले उसलाई लगाएका छौँ। यो घृणा तथा द्वेष फैलाउने किसिमको फोटोहरू पठाएर पैसा माग गरेको त्यो आरोप चाहिँ हामीले लगाएर पठाएको छौँ।
के भन्छ दफा 47ले? पछिल्लो पटक यस्ता घटनाहरू चाहिँ कतिको छ कि मानिसहरूलाई त्यो सुन्दाखेरि पनि अचम्म लाग्ने खालका साइबर क्राइमका घटनाहरू सुनिन्छन्। प्रविधिबाट कसैले कसैसँग भेटाएको छैन तर पैसा माग्न सुरु भइसक्यो होइन? कतिको छ यस्तो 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 रेसियो हेर्ने हो भने कतिजना जतिलाई तपाईँहरूले अझ यो मुद्दा दायर गर्नुभएको छ आजसम्म?
अघि बाबुरामजीले पनि भन्नुभयो यो कम्प्युटर कन्टेन्टहरू वास्तवमा पाउनु पनि कुनै कुनै अवस्थामा पाउन सरल पनि छ र पाइहाल्यो भने त्यसलाई अनुसन्धान गर्न पनि अलिक कठिन छ। र कुरा अघि पनि उठ्यो, आफ्नै साथीभाइ, आफ्नै साथी सङ्गति, आफ्नै परिवार, आफ्नै दाजुभाइले पनि यो बदमासीहरू गरिरहेछ। कतिपय अवस्थामा अनुसन्धान गर्दै जाँदा अनुसन्धान बिचमा रोक्नुपर्ने अवस्थाहरू पनि भएको छ, आफ्नै मान्छेहरू परेर त्यो किसिमको अवस्था पनि भइरहेछ।
होइन, आफन्त पर्यो भन्दैमा त्यस्तो छुट दिन मिल्छ र
हामीले छुट दिनुभन्दा पनि जो निवेदक हो आफू नै निवेदन गर्न चाहँदैन,
अगाडि बढ्न चाहनु?
अगाडि बढ्नै चाहँदैन। र कतिपय अवस्थामा अश्लील अनुसन्धानमा छ केही केसेसहरू, हामीले उहाँहरूलाई भने हो कि नेपाल प्रहरीले उहाँहरूलाई भन्दै हो तपाईँहरूको यो समस्या भएको छ, तपाईँहरूको वेबसाइट यसरी ह्याक भएको छ भनेर भन्दासम्म पनि उहाँहरू रिपोर्ट गर्न आउन चाहनुहुन्न। त्यस्तो अवस्था पनि छ।
होइन, कतिपय बेलामा त नेपाल सरकारकै वेबसाइट 5 दिनसम्म ह्याक हुन्छ, त्यो चाहिँ थाहा हुन्छ कि हुँदैन सिआइबीलाई?
त्यो पनि हामीले बेलैमा सम्बन्धित निकायलाई हामीले भनिदिएको अवस्थाहरू छ। योभन्दा अगाडि झन्डै लगभग 52वटा त्यो वेबसाइटहरू ह्याक भएको थियो, त्यो कन्टेन्टमा पनि हामीले बेलैमा भन्दै हो यो ह्याक भयो भनेर हामीले भन्दै हो।
अनुसन्धान चाहिँ गरिन्छ कि गरिन्न यस्तो अवस्थामा? सरकारी वेबसाइटहरू खास गरी ह्याक हुँदा प्रधानमन्त्री कार्यालयदेखि अथवा विभिन्न सरकारी मन्त्रालयहरूको पनि वेबसाइटहरू ह्याक भएका छन् र ह्याक हुने क्रम बढी नै रहेछ,
अनुसन्धान त डेफिनेटली हुन्छ र त्यसमा जुन लगहरू जुन डेटाहरू हामीले माग्न पर्ने, हामीले हाम्रो लेभल बेस्ट त्यो सबै कामहरू हामीले गर्छौँ।
त्यसमा कारवाही त कोही?
जस्तो बाबुरामजीले पनि अघि उठाउनु भयो, कतिपय केसहरू रिपोर्ट हुन्न, नेपालमा ब्याङ्ककै अवस्थामा पनि भन्नुभएको थियो, कतिपय केसहरू रिपोर्ट पनि भएको छन्, अनुसन्धान पनि भएको छ, रिपोर्ट पनि भएको छ, अनुसन्धान पनि भएको छ।
अहिलेसम्म तपाईँहरूले त्यस्तो मुद्दा कुनै छ तपाईँहरूले भेटेको र अहिलेसम्म तपाईँहरूले सबभन्दा ठुलो साइबर क्राइममा कारवाही गरेको कुनै मुद्दा तपाईँलाई याद छ? सबभन्दा ठुलो तपाईँले यी जति सुनाउनु भयो नि त्यो बाहेक कुन हो?
अहिले एकदम नयाँ एकदम फरक किसिमको भनेको सोर्स कोड चोरीको हो। त्यो मुद्दा हामीले चलाएको, यो नेपालमै पहिलोचोटि हो त्यो। र यसमा टेक्निकल मान्छे पनि इन्भल्भ, भएको भनौँ, ऊ त्यो कुराको जानकार राख्ने मान्छेहरू, जसलाई
तपाईँ अलिकति स्पष्ट भनिदिनु, सोर्स कोड कसरी चोरी भएको थियो?
कुनै एकजना व्यक्ति त्यो कम्पनीमा पहिल्यैबाट काम गर्थ्यो, काम गर्ने क्रममा ऊ केही समय काम गरे पश्चात उसले त्यो कम्पनी छोड्ने भयो र त्यो कम्पनी छोडेर जाने क्रममा जुन कोड युज गरेर उसले काम गर्थ्यो, जुन कोड युज गरेर काम गर्थ्यो त्यो कोड उसले आफ्नो साथमा लिएर गयो।
उसलाई थाहा थियो, पासपोर्ट पनि थाहा थियो, युजरको सब थाहा थियो।
सबै चिज थाहा थियो उसलाई, सबै कुरा थाहा थियो र त्यो कोड लिएर उसले कोही एकजना टेक्निकल मान्छेलाई दियो जसले त्यसमा सामान्य परिवर्तन गरिदियो र उसले अर्को कम्पनी इस्टाब्लिस गरेर त्यो कम्पनी मार्फत त्यो सोर्स कोडबाट बनेको सफ्टवेयर, एप्लिकेसन सफ्टवेयरहरू बजारमा सहकारीहरूलाई बिक्री वितरण सुरु गर्यो। त्यो किसिमको केस यो धेरै लामो समयको अनुसन्धानपछि सक्सेस भएको, यो एकदम नेपालको कन्टेक्समा एकदम नयाँ केस हो।
कति समय लाग्यो तपाईँलाई यो अनुसन्धान गर्न?
काम गर्ने क्रममा भन्दाखेरि त हामीलाई झन्डै लगभग हामीले 35 दिनभित्र, यसको हदम्याद 35 दिन हो र हामीले 35 दिनभित्र हामीले यो मुद्दालाई क्लियर चाहिँ गऱ्यौँ हामीले।
बाबुरामजी, नेपालको साइबर क्राइम अथवा साइबर क्राइम गर्नेहरूलाई दिने सजाय गर्ने ऐन 2063 होइन, विद्युतीय कारोबार ऐन 2063 कतिको बलियो छ नेपालमा साइबर क्राइम गर्नेहरूलाई समात्नका लागि?
विद्युत कारबाही 63।
कतिको त्यो बलियो देख्नुहुन्छ तपाईँ? त्यसमा संशोधनको प्रयास हुनु जरुरी छ कि छैन? त्यसका बलिया पक्ष र कमजोर पक्ष के के छन्?
बलियो पक्षको कुरा गर्ने हो भने यसले धेरै हदसम्म अहिले जुन हामी कुरा गरिराखेका छौँ कतिपय अपराधहरूलाई अनुसन्धानको दायराभित्र लिएर आउन सक्ने वातावरण यसले क्रिएट गरेको छ। यसले चाहिँ अनुसन्धान अधिकारीलाई चाहिँ कानुनी आधार दिएको छ। अघि नरेशजीले पनि भन्नुभयो महत्त्वपूर्ण आधार भनेको। त्यसपछि तर अर्को जुन किसिमको हामी कुरा गर्छौँ नि कहिलेकाहीँ, जस्तो मेरो फोटो राखेर उसले अर्कोको फोटो के अरे अकाउन्ट क्रिएट गर्यो आदि इत्यादिका कुराहरू, यो चाहिँ प्रष्ट रूपमा भन्ने हो भने हाम्रो कानुनी व्यवस्थाभित्र पर्दैन कि। यो दफा 47 जुन विद्युतीय कारोबार ऐनको दफा 47लाई प्रयोग गरिराखेको छौँ हामी, यो दफा 47ले थुप्रै कुराहरूलाई समेट्न सक्दैन। जस्तै अहिले कसैले चाहिँ कसैलाई ब्लगमा अथवा इमेलमा चाहिँ कुनै अश्लील कन्टेन्ट 1 to 1 मेल गर्यो, 1 to 1 कसैलाई चाहिँ नराम्रो कुराहरू लेखेर पठायो भने व्यक्ति व्यक्ति बिचको संवाद छ भने त्यो अवस्थामा चाहिँ विद्युत कारोबार ऐन लाग्ने कि नलाग्ने यो व्याख्याको जरुरी छ। सामान्यतया विद्युत कारोबार ऐनको 2063 को दफा 47ले के भन्छ भने प्रकाशन तथा प्रसारण भनेर भन्छ, तर एकजनाले व्यक्तिले अर्को व्यक्तिलाई इनबक्समा पठाउँदाखेरि न त्यो प्रकाशन हुन्छ न त्यो ब्रोडकास्ट हुन्छ, प्रसारण हुन्छ।
प्रसारण हुन्छ।
त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ त त्यो त यो लागेन। अनि अरू कसैले कहिलेकाहीँ अर्को साइबर स्टकिङ भन्छौँ हामी, पछ्याउने कि कसैलाई एसएमएस गरेर चाहिँ ह्यारेस गर्ने अथवा कसैलाई इमेल गरेर ह्यारेस गर्ने, कसैलाई ब्लगमा ब्लग कमेन्ट गरेर ह्यारेस गर्ने, त्यस्तोहरूलाई पनि समेट्न सकेको अवस्था छैन। अनि त्यसपछि चाहिँ यसले के प्रष्ट रूपमा भन्दैन भने अश्लील प्रकाशन के हो भनेर पनि भन्दैन। अनि त्यसपछि चाहिँ यो चाइल्ड पोर्नोग्राफी जुन भन्छौँ, बालबालिकालाई प्रयोग गरेर भएको जुन पेडोफिलिया भन्छौँ, त्यसको बारेमा पनि उति नै हो। एउटा चाहिँ रेटेड मुभी भनौँ न, अश्लील मुभीको दुरुपयोग र बच्चालाई माथि गरिएको अपराध पनि बराबर हिसाबबाट लिने, त्यो हिसाबबाट गर्दाखेरि चाहिँ अलिकति ऐनमा संशोधन गर्नु जरुरी।
समस्या छ, ऐनमा संशोधन गर्न जरुरी छ। यसले तपाईँहरूलाई समस्या पार्छ होला है बेला बेलामा त। थोरै
समस्या त हामीलाई पार्दैन, समस्या हामीलाई पार्दैन, अपुग छ, कुरा आइसकेको छ, यसलाई संशोधन गर्न आवश्यक छ।
त्यसलाई संशोधन गरेर अगाडि बढाउनुपर्छ। अब अन्तिममा जान चाहन्छु म, हामी अन्तिममा छौँ कार्यक्रमको। तपाईँलाई छोटकरीमा भन्न चाहन्छु, जो सामाजिक सञ्जालहरू इन्टरनेटहरू प्रयोग गर्छन् त्यस्तालाई प्रहरीको अनुरोध के हुन्छ छोटकरीमा?
मुख्यतः अब यो जुन फ्रिवेयरहरू छ, यो फ्रिवेयरहरूमा आफ्नो युजर क्रिएट गर्दाखेरि त्यसको टर्म्स एन्ड कन्डिसनलाई राम्रोसँग पढिदिन पर्यो, युजर्सले राम्रोसँग पढिदिनु पर्यो। अर्को user ID, password, specially password राख्दाखेरि त्यो पासवर्डको जानकारी अरूलाई दिन नदिने र पासवर्डलाई बेला बेलामा चेन्ज गरिराख्ने र कुनै पनि इमेलहरू कुनै त्यस्तो कन्टेन्ट आउँछ भने त्यस्तो कन्टेन्टलाई खोलेर नहेरिदिने, त्यो यो किसिमबाट पनि जोगिने धेरै बाटो छ। त्यसै गरेर घरमा बालबच्चालाई पनि ल्यापटप दिने, इन्टरनेटको सेवा दिने, त्यो अवस्थामा घरमा यदि कुनै पनि परिवारले आफ्नो बालबच्चालाई यस्तो कम्प्युटर, इन्टरनेटसहितको कम्प्युटर दिइराख्नु भएको छ भने उहाँहरूले त्यसलाई धेरैभन्दा बढीभन्दा बढी मान्छेको मुभमेन्ट हुने ठाउँमा त्यो ठाउँमा राखिदिनु भयो भने पनि बच्चालाई निगरानी गर्न पनि सजिलो हुने र बच्चाहरूले त्यसको मिसयुज पनि नगर्ने अवस्थाहरू सिर्जना हुने भएको भएर त्यो किसिमबाट गरिदिनु भयो भने अझै
छोटकरीमा सचेत हुनुहोस् तपाईँ, छोटकरीमा, छोटकरी, एकदम छोटकरीमा।
छोटकरीमा भन्नुपर्दा प्रविधिको उपयोगिता राम्रोसँग नियालेर गर्नुहोस्, त्यसले दुरुपयोग हुनसक्छ, कहिलेकाहीँ एकदमै सजिलो हिसाबबाट दुरुपयोग हुनसक्छ। यदि तपाईँ कुनै साइबर क्राइमसँग सम्बन्धित घटना तपाईँलाई नोटिस भयो, तपाईँमाथि कुनै अपराध भएको छ भन्ने जस्तो लाग्यो भने प्रहरीमा खबर गर्न चाहिँ नहिचकिचाउनु होला, त्यो मात्रै तपाईँको लागि सोल्युसन हो।
हस्, आइदिनु भयो तपाईँहरूलाई समय र विचारका लागि दुवैजनालाई धन्यवाद।
कुरा राख्नु दिनुभयो, धन्यवाद।
धन्यवाद सङ्गमजी।
दर्शकहरू, पछिल्लो पटक यसरी साइबर क्राइमका अपराधहरू बढिरहेका छन् र प्रविधिले गर्दा पनि मानिसहरूलाई अपराधी बनाइरहेको छ। त्यसैले तपाईँ पनि सामाजिक सञ्जालहरूको इन्टरनेटको प्रयोगकर्ता हुनुहुन्छ भने सचेत हुनुहोस्। के लेख्दैछु, के गर्दैछु वा के हुँदैछ त्यस विषयमा जानकारी राख्नुहोस् र आफ्नो पासपोर्ट कोही अरूलाई नदिनुहोस् जसले तपाईँको पासपोर्ट सहज रूपमा दुरुपयोग हुन सक्छ। त्यसबाट सचेत हुँदै इन्टरनेट र इमेल अथवा सामाजिक सञ्जालहरूलाई सुरक्षित माध्यमबाट अपनाउनुहोस्, नभए तपाईँको हविगत पनि राजु शाहभन्दा फरक हुने छैन। यति आजको इस्यु अपडेटको श्रृङ्खला। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।